हेलो गाइज, नमस्ते। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। गाइज, केही समयको व्यस्तता पश्चात मैले तपाईँहरू सामु एउटा नयाँ भिडियो ल्याउने कोसिस गरेको छु। मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियो चाहिँ जापानको एग्रिकल्चर सम्बन्धी अहिले मैले काम गरिरहेको के हो त, यो भिडियोमा पनि देखिरहनु भएछ। यो चाहिँ तिते करेला, यसलाई चाहिँ गोया भन्छ होइन, यसको खेती गरिरहेछ। यो चाहिँ धेरैजनाले मैले पहिला नै धेरै पछि बनाएको भनौँ न, एसएसडब्लु भिजा सम्बन्धी काम के कसो प्रोसेस सबै कुराको भिडियो, स्यालेरी यताउति मैले बनाउँथेँ पहिला पहिला, धेरै भएको थियो नबनाएको। आज चाहिँ के हो, फिल्डमा एकदमै फिल्डमै उत्रेर तपाईँहरू सामु मेरो काम देखाइरहेको छु भनौँ न होइन। यो चाहिँ तिते करेला हो गाइस। जापानमा चाहिँ तिते करेला एकदमै महँगो छ। अहिले म जापान आएर एसएसडब्लु भिजाको क्रप फार्मिङमा म जापान आएको पनि 3 वर्ष भइसक्यो। 3 वर्षमा 3टा कम्पनीमा काम गरिसकेँ। तत्काल अहिले काम गरिरहेको चाहिँ यो हो गाइस, यस्तो छ काम। र यो तिते करेलाको काम एकदमै महँगो छ यो, र यसलाई स्याहार सुसार गर्नु पनि एकदमै खर्चिलो छ, टाइम म्यानेजमेन्ट। यहाँ चाहिँ तिते करेलालाई यस्तो गरी होइन, यो जाली माथि हाम्रो नेपालमा चाहिँ थाक्रोमा त्यत्तिकै रोपेर त्यो माथि बाँसको या रुखको के केमा झागिन्छ, फल्छ। यहाँ चाहिँ एकदमै वैज्ञानिक तरिकाले टेक्नोलोजीहरू, विभिन्न टेक्नोलोजी र अहिलेको आधुनिक कृषि प्रणाली भनौँ न, धेरै महँगो छ गाइस। तर यो टोकियो वरिपरि हुनुहुन्छ भने म पठाइदिन्छु है यो तिते करेला। एक झोला कि म आफै लिएर आउँछु, एड्रेस दिनुहोला या म कुरियर गरिदिन्छु है त, यदि मनपर्छ भने। गाइस, यो चाहिँ भर्खरै फल्दैछ। यो हामीले नै यसको काम सुरुवातदेखि नै यहाँ भुइँमा मल्चिङ गरेको छ गाइस। यो पनि एकदमै झन्झटिलो पनि छ होइन। यो माटोलाई एकदमै उर्वरा बनाउनको लागि विभिन्न मलहरू धेरै थरीका छरिन्छ। यो झार उम्रिन नदिन धेरै झ्याउ चाहिँ झ्याउै छ, महँगो छ गाइस। ल, थुप्रो फलिरहेछ, यहाँ चाहिँ फल्दै गरेको छ। यहाँ चाहिँ भर्खर भर्खर फल्दैछ गाइस, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा ठुलो रहेछ है त। ल, यस्तै छ गाइस होइन। तपाईँहरू पनि एसएसडब्लु भिजामा जापान आउने सोचमा हुनुहुन्छ भने क्रप फार्मिङको काम चाहिँ यस्तै यस्तै हुन्छ। यो एउटा काम भयो, यस्तो धेरै यो लगायत धेरै कामहरू छ। मैले भिडियो बनाउन पाएको छैन, बिस्तारै बनाउँछु है। यो गोया, जापानिजमा गोया भन्छ, तिते करेला, तिते करेलाको काम छ। अर्को नासु भेन्टा ब्रिन्जलको काम छ। अर्को नेगी भन्ने हरियो प्याज, त्यसको काम छ। अरू पनि अरू थुप्रै थुप्रै काम छ। प्याकेजिङको काम छ। अनि अर्को छ गेम्बा भन्छ, वेयर हाउसको काम छ। यस्तै यस्तै धेरै कामहरू छ गाइस। यो चाहिँ एक ठाउँमा चाहिँ, यो चाहिँ एउटा मात्रै जग्गा भयो हाम्रो कम्पनीको। यस्तो धेरैवटा जग्गामा अहिले तिते करेला हालेको छ गाइस। यस्तै चाहिँ हेर्न सक्नुहुन्छ। नेपालमा पनि यसरी गरेर हामी बेचबिखन व्यवसाय गर्न सक्छौँ, कृषि गर्न सक्छौँ भन्ने चाहिँ एउटा सिकाइ पनि हो यो एउटा जापानको। हामी विदेशी र हामी विदेशमै बिलाउँछौँ, हराउँछौँ र नेपाल फर्केपछि आरामको जिन्दगी बिताउँछौँ। धेरैजना देखेको र तर विदेशमा सिकेको सिपहरूलाई हामी नेपालमा पनि सदुपयोग गर्न सक्यो भने हामी पनि बिस्तारै बिस्तारै देशमै बस्ने वातावरण बन्छ भन्ने मेरो चाहिँ बुझाइ हो। र त्यसको लागि चाहिँ हामीले एकदमै मेहनती हुनुपऱ्यो, अनुशासित हुनुपऱ्यो, अनि नियम पालना गर्नुपऱ्यो, समयलाई बुझ्नुपऱ्यो। यस्तै छ है त गाइस। ल, भिडियोलाई मन पर्यो भने सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त गाइज। यस्तै यस्तै भिडियोहरू लिएर म आउनेछु र एसएसडब्लु भिजा सम्बन्धी तपाईँहरूको जिज्ञासा केही छ भने कमेन्ट गर्नुहोला। म सकेसम्म मैले जानेको बुझेको तपाईँहरूलाई रिप्लाई दिनेछु है त गाइज। ल, बाई बाई।